घन्टी जस्तोमा थिच्नुभयो त, सदस्यता पञ्जीकरण गर्नुभयो त, सबै श्रृङ्खलाहरू नछुटाइकन सुनिदिनुहोला। भगवान र भाषा श्रृङ्खला 24। रौँ अथवा कानेगुजीबाट पनि सृष्टि हुन सक्ने असंख्य ब्रह्माण्डमा व्यापक भएका महाविष्णु विराटकै रोमकूपबाट अर्थात् रौँबाट उनकै आकारका उनी जत्तिकै शक्तिशाली महाविष्णुहरू प्रकट भएका छन् र तिनै महाविष्णुहरूबाटै ब्रह्माजी निस्किएका छन्। ब्रह्माजीको निधारबाट शङ्कर 11 रुद्र भएर प्रकट भएका छन् अनि तिनै क्षुद्रको बायाँ भागबाट क्षीरोद समुद्रमा शयन गर्ने विष्णु निस्किएका छन्। यसकारण असंख्य ब्रह्माण्डमा असंख्य ब्रह्मा छन्, असंख्य विष्णु छन् र असंख्य महेश्वर छन्। ब्रह्मा विष्णु महेश्वर भगवान पनि हुन् र देवता पनि हुन्, गुणको भएको कारणले, सत्वगुण, रजोगुण र तमोगुणको कारणले। श्रीमद् देवी भागवत महापुराण। प्रत्येकं लोमकूपेषु विश्वानि निखिलानि च अस्यापि तेषां संख्यां च कृष्णो वक्तुं न हि क्षमः। संख्या चेत् रजसामस्ति विश्वानां च कदाचन ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न विद्यते। प्रति विश्वेषु सन्त्येवं ब्रह्म विष्णु शिवादयः पातालात् ब्रह्मलोकान्तं ब्रह्माण्डं परिकीर्तितम्। सृष्टिको सुरुमा भगवान विष्णुका दुईटा कानमा जमेका कानेगुजीबाट मधु र कैटभ नाम गरेका दुई असुरहरू जन्मिएछन्। मधुको तात्पर्य मिठो, कैटभको अर्थ कठिन, कठोर। ती दाजुभाइ निस्किएपछि ती असुरहरूले, कानेगुजीबाट जन्मिएका असुरहरूले ब्रह्माजीलाई कोपर्न खोजेछन्। त्यसपछि ब्रह्माजीले भगवती भाषासँग प्रार्थना गरिछन्, हे भगवती भाषा, विष्णु भगवान योग निद्रामा छन्, यसकारण उनको योग निद्रा भङ्ग गरिदिनु पर्यो र यी महादुष्ट बलवान प्रतापी दुई असुरहरूलाई मोहित बनाइदिनु पर्यो र युद्धमा पराजित गराइदिनु पर्यो। भगवती भाषासँग प्रार्थना गरेका थिए ब्रह्माजीले। त्यसपछि ती मधु र कैटभ मारिए। मारिएपछि उनीहरूकै बोसोबाट पृथ्वी बनिन्। यसकारण पृथ्वी चिल्लो पदार्थले युक्त छिन्। महाभारत सभा पर्व अन्तर्गत अर्घाभिहरण पर्व अध्याय 31। भूमिं बद्ध्वा कृतौ पूर्वे मृन्मयो द्वौ महासुरौ कर्णस्रोतोद्भवौ तौ तु विष्णोस्तस्य महात्मनः। मृदिस्त्वयं मधुर्नाम कठिनः कैटभः स्वयं तौ हतौ चाप्लुतौ त्वये वपुरुभ्यामेकतां गतौ। मेदो मुमु चतुर्दैत्यो मथ्यमानौ जलोर्मिभिः मेधसा तज्जलं व्याप्तं ताभ्यामन्तर्दधे तदा। तदा प्रभृति कौन्तेय मेदिनीति स्मृता मही। दुर्गा सप्तशती 186। मोह यैतो दुराधर्षा वसुरौ मधुकैटभौ प्रबोधं च जगत्स्वामी नियता मच्युतो लघु। 3:1 जपवटिं विद्यामभीतिं वरम्। त्यो अण्ड जुन ब्रह्माण्ड भनेको थियो, ब्रह्माण्डबाट विराट महाविष्णु निस्किएका थिए। त्यो आधा अण्ड चाहिँ मासतिर गयो। मासतिर गएको त्यो अण्डबाट वैकुण्ठ भनेको छ, जहाँ कुण्ठा छैन, जहाँ रिस राग छैन। त्यो वैकुण्ठ लोक चाहिँ ब्रह्माण्डभन्दा बाहिर छ।
माथि छ र त्यसभन्दा पनि माथि गोलोक लोक छ, सर्वोच्च लोक, त्यो चाहिँ 50 करोड योजन विस्तारित छ। त्यहाँ भगवान श्री कृष्ण बस्दछन्। श्रीमद् देवी भागवत महापुराण 9.3 9-10। तत ऊर्ध्वं च वैकुण्ठो ब्रह्माण्डात् बहिरेव च ततः ऊर्ध्वं च गोलोकः 50 कोटि योजन। नित्य सत्य स्वरूपश्च यथा कृष्णस्तथाप्ययम्। क्षुद्र विराट पनि भगवान श्री कृष्ण जत्तिकै शक्तिशाली छन्। उनकै 16 तेज, 16 अंशको तेज क्षुद्र विराटले पनि पाएका छन्। श्रीमद् देवी भागवत महापुराण अथ कालेत्र स विराडूर्ध्वं दृष्ट्वा पुनः पुनः डिम्बान्तरे च शून्यं च न द्वितीयं च किञ्चन। चिन्तामवाप क्षुद्युक्तो रुरोद च पुनः पुनः ज्ञानं प्राप्य तदा दध्यौ कृष्णं परमपुरुषं। ततो ददर्श तत्रैव ब्रह्मज्योति सनातनम्। भगवान श्री कृष्ण गोलोकमा दुई हात लिएर बसेका छन्, मुरली धारण गरेर बसेका छन्। तिनले आफू जत्तिकै शक्तिशाली बनाइदिएका छन् विराट महाविष्णुहरूलाई। श्रीमद् देवी भागवत महापुराण नवीन जलद श्यामं द्विभुजं पीतवाससं, समुद्रको जल जस्तै कालो वर्णका छन्, श्याम वर्णका छन् श्रीकृष्ण। सस्मितं मुरली हस्तं भक्तानुग्रहकारकं मत्समो ज्ञानयुक्तश्च क्षुत्पिपासादिवर्जितः ब्रह्माण्डा संख्य निलयो भववत्स लयावधि। श्रीमद् देवी भागवत महापुराण 9.3.41-42 मा त्यही भनिएको छ। भगवानले फेरि तिनै क्षुद्र विष्णु महाविष्णु भगवानले आफूबाटै ब्रह्मा विष्णु महेश्वर उत्पन्न गर्छन्। प्रत्येक ब्रह्माण्डमा छुट्टा छुट्टै ब्रह्मा विष्णु महेश्वर सबै छन्। तिनै क्षुद्र महाविष्णुको नाभिबाट ब्रह्माजी प्रकट हुन्छन्, ब्रह्माजीको निधारबाट रुद्र भगवान प्रकट हुन्छन् अनि क्षुद्र विराटकै बायाँ भागबाट क्षीरोद समुद्रमा शयन गर्ने विष्णु प्रकट हुन्छन्। श्रीमद् देवी भागवत महापुराण 9.3.41-42। सुचिरम सुस्थिरम तिष्ठ यथाहं त्वं तथा भव ब्रह्मणो संख्य पाते च पात ते न भविष्यति अंशेन प्रति ब्रह्माण्डे त्वं च क्षुद्र विराट भव। त्वन्नाभि पद्माद् ब्रह्मा च विश्वस्रष्टा भविष्यति। ललाटे ब्रह्मणश्चैव रुद्राश्चैकादशैव ते शिवांशेन भविष्यन्ति सृष्टिसंहारणाय वै। कालाग्नि रुद्रस् तेष्वेको विश्वसंहारकारक पाता विष्णुश्च विषयी रुद्रांशेन भविष्यति। बभूव पाता विष्णुश्च क्षुद्रस्य वामपार्श्वतः चतुर्भुजश्च भगवान् श्वेतद्वीपे च चावसत्। आगामी श्रृङ्खलामा भाषा भगवतीलाई देखेर भगवान मोहित भए भन्ने सन्दर्भ प्रस्तुत गर्नेछु। क्रमशः प्रस्तुत गरिने भगवान र भाषाका सबै श्रृङ्खलाहरू पुरै सुनिदिनुहोला। अङ्ग्रेजीमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब जे जे गर्न मन लाग्छ गर्दै जानुहोला।